हेलो, गुड मर्निङ, नमस्कार, प्रणाम। हेर्दै हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको आफ्नै channel All in One Knowledge HSPS। आज म तपाईँहरूलाई लिएर जाँदैछु नयाँ सामग्री देखाउन, सुनाउन। हेर्नुहोस् के के भनिरहेका छन् सोसल मिडियाहरूमा बुद्धिजीवीहरूले, अन्य जनसाधारण जनताहरूले। सुन्दै जानुहोस् अगाडि।
सबैले यत्रो धेरै खेद्दा खेद्दै पनि ऊ अझ स्ट्रङ देखिराखेको छ। ऊ कसरी यो धरतीमा टेकेर हिँडिराखेको छ होला जस्तो लाग्न थाल्यो आजभोलि मलाई। र एकपटक चाहिँ रवि लामिछानेको जुनुन चाहिँ हेर्नुपर्छ। रवि लामिछानेलाई एकपटक यो देश हाँक्ने जिम्मा दिनुपर्छ भन्ने चाहिँ त्यो पोइन्टमा म पुगेको छु।
मान्छे कसरी परिवर्तन भइरहेका छन्। हिजोसम्म तिनै रवि लामिछानेको पछि पर्ने पत्रकार महोदय आज कसरी रवि लामिछानेको पक्षमा बोल्दै हुनुहुन्छ, सुन्नुभयो नि। अझ अगाडि हेरौँ।
पी शर्मा ओलीलाई अहिले वर्तमान जो प्रधानमन्त्री हुनुहुन्छ, केही मान्छेहरू भन्छन् राजनेता, असाध्यै सपना देख्ने मान्छे, देशको चाहिँ एउटा चाहिँ राष्ट्रवादी लिडर भन्छन्।
सपना देख्नुहुन्छ, सपना देख्नुहुन्छ, राष्ट्रवादी।
म भन्छु केपी ओली गिरिजाप्रसाद कोइराला पछि मुलुक बर्बाद पार्नमा कसैको बढी हात छ भने केपी ओलीको सबभन्दा बढी हात छ।
सामाजिक मिडियाहरूमा के कस्ता कुराहरू रवि लामिछानेका बारेमा चलिरहेका छन् र जनयुद्धका कमान्डर कमरेड प्रचण्डले के लेखे त?
साँच्चीकै राष्ट्रिय बा भन्न लायक चाहिँ प्रचण्ड रहेछन् क्या। यो हिम्मत हो, हिम्मतले गरेको प्रचण्ड। आज पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर चाहिँ रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध हो भनेर ठोकुवा गर्नुभयो। हेर्नु, बाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु भनेर उहाँले स्ट्याटस आज 4 लाइनको स्ट्याटस लेख्नुभयो। अब यो स्ट्याटस लेखिसके पछाडि अब यसले के देखायो भन्दा पहिलो कुरो यो व्यवस्था ल्याउनको निमित्त प्रमुख भूमिका निर्वाह गरेको व्यक्ति प्रचण्ड। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरू भनेको हो चाहिँ तपाईँको यो व्यवस्थाको गणतन्त्रको चाहिँ सुन्दर फुलहरू हो। उहाँहरूलाई हामीले फक्रिन दिनुपर्छ। केही गर्छु भनेर आउनु भएको छ, उहाँहरूलाई अङ्कुश लाउनु हुँदैन, हामीले राजनीति प्रतिशोध साध्न हुँदैन। उहाँहरूले गरेका काम कारवाही र उहाँप्रतिको जनताको विश्वासलाई हामीले तोड्न हुँदैन भनेर उहाँले पटक पटक चाहिँ सार्वजनिक कार्यक्रममा भन्नुभएको छ र टेलिभिजन बहसभरमा पनि भन्नुभएको छ।
यो भिडियो रवि लामिछानेको, यो भिडियो समृद्ध नेपालका सपना देख्नेहरू ती तमाम नेपाली जनताहरूको। नेपाली जनताहरू आज कसरी रवि लामिछाने रवि लामिछाने भनेर बाटोमा दौडिरहेका छन्, भोकै दौडिरहेका छन्। यो एउटा उदाहरण हो, यो एउटा ज्वलन्तता हो। आज रवि लामिछानेलाई अदालत बाहिर पनि के कस्तो जनताको जुनुन देख्न गइरहेका छौँ, हामीले देखिरहेका छौँ। यो हो रवि लामिछानेको क्रेज। हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, ताकि यस्ता यस्ता भिडियो तपाईँहरूको अगाडि मैले प्रस्तुत गर्न सकौँ। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद, जय रवि।
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna